यो समाचारको प्रायोजक।
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी।
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.
हामीले सबै नै उठेर हामी स्वागत गर्नेछौँ।
र सांसद राजु विष्टको आजको कालेबुङ भ्रमणको क्रममा अहिले यो अपराह्नको समयमा उनी
यसपछि हामीसँग यस अघि नै हाम्रा बीजेपी जिल्ला समिति अध्यक्ष अनि उपाध्यक्ष सचिव हामीसँग आइपुग्नु भएको छ, आइसक्नु भएको छ र यसरी नै
यो पुदुङ जिपी अन्तर्गत यो पुदुङको तपाईँको यो पञ्चायती डाँडामा यहाँ आइपुगेका छन्। पञ्चायती डाँडा जहाँनिर यहाँ घरको माथि एउटा सभा कार्यक्रम यहाँ राखिएको छ, कार्यकर्तासित भेटघाट कार्यक्रम राखिएको छ।
उहाँहरू
सांसदको आज यहाँनिर
सँगसँगै हाम्रा सांसद लोकसभा दार्जिलिङ सम्माननीय राजु विष्टज्यू हामीसँग आइसक्नु भएकोले गर्दा हामी सबै नै उभिएर उहाँलाई स्वागत जनाउँदै सोझै भाइ बहिनीहरू उहाँहरूलाई हामी यस मञ्चमा माथि आउनको निम्ति हामीलाई बाटोको असुविधा छ, उहाँहरूले यहाँ माथि भित्राइदिने हामी आग्रह गर्दछौँ भने हामीसँग यस
यहाँ पनि कार्यकर्ता अनि जति पनि भारतीय जनता पार्टीका क्यान्डिडेटहरूलाई उनले भेटघाट गर्नेछन्।
रतन दाजु, एकबार त्यो अहिलेको यहाँ पर भिडियो बनाउनु भएको छ नि स्पिचको, त्यो मलाई पठाइदिनु ल सरले मागिरहनु।
एक सौहार्द वातावरणमा हामी उहाँलाई।
समाज, सरोवर समाज लगायत कल्याण समाज, जनकल्याण समाज, रेली दुर्गा समाज, शान्ति समाज, जनकल्याण समाज, बीचगाउँ समाज, सिंजोबुङ इच्छा समाज, पुदङ समाज, आदर्श सङ्घ, गाउँ सुधारक समाज, उपकारी सङ्घ समाज, लिम्बू समिति, खम्बुराई समाज, सम्पूर्ण समाजलाई सम्झनामा राख्दै र चुनावको बेलामा बेसी लामो भाषण होइन, बस दुई चारवटा कुरा मात्रै तपाईँहरूको समक्षमा राख्नेछु। 23 साल बादमा पहाडमा पञ्चायत चुनाव फर्केर आएको छ। धेरैले ठोकुवा त ठुल्ठुला गर्छन् पञ्चायत चुनाव तान्त्रिक मोर्चाले फर्कायो भनेर, तर वास्तविकता साँचो भन्नुपर्दाखेरि 14 15 फाइनेन्स कमिसनको 4150 या 4200 करोड रुपियाँ पैसा जब केन्द्र सरकारले रोको कि तिमीहरू जब तक पञ्चायत चुनाव गराउँदैनौ तब तक अब पञ्चायतका नाममा जीटीएले जुन पैसा खाँदैछ त्यो चाहिँ धन्दा चल्दैन भन्दाखेरि यहाँ पञ्चायत चुनाव गराउन बाध्य भए बङ्गाल सरकार पनि जीटीए पनि। र त्यसरी आज पञ्चायत चुनाव फर्केर आएको छ। जे होस्, 23 साल बादमा चुनाव राम्रो कुरा हो। डेमोक्रेसीमा पञ्चायत चुनाव सबभन्दा इम्पोर्टेन्ट हो। एमपी एमएलए खोज्दा भेटिँदैन, तर पञ्चायतको मेम्बर त गाउँमै बस्छ र भेटिन्छ। र गाउँ समाजका लागि केही विकास गर्नु पर्दा या सानसानो काम पर्दाखेरि सबभन्दा जरुरतमन्द चाहिएको खाँचो व्यक्ति भनेको त्यही पञ्चायतको मेम्बर नै हुन्छ। र यो तपाईहरूका लागि सबैका लागि खुसीको खबर हो पञ्चायत चुनाव हुनु। भर त्यही चोर नेताहरूलाई जितायौँ भने भएको र नभएको केही पनि फाइदा छैन। हुन त जितिए पनि चुनाव भएको, जितिए पनि जिते, तर जिटिएमा विकास भन्ने सभासदको घरको, उसको परिवारको र चेयरम्यान र उसका परिवारको मात्रै भएको छ। त्योभन्दा बाहेक अगर कहीँ विकास भएको छ भने अलिकति सिन्टेक्सको विकास भयो, धेरै बिक्री हुँदैछ पहाडमा सिन्टेक्स। अरू त के भर, जनता गरिबको गरिब, दुखीको दुखी, बाटो छैन, पिउने पानी छैन, आवास योजना जनताले पाएन, मनरेगाको पैसा जनताले होइन नेताको गोजीमा गयो। म अघि आउँदै गर्दा बाटो देखेँ, एकजना नानी दिदी प्रेग्नेन्ट हुनु पर्दाखेरि त्यस्तो अप्ठ्यारो बाटो, मतलब 1 घन्टा हिँडेर गएर पुग्नु पर्यो। आज सायद 4 दिन बादमा फर्केर आउनु हुँदैछ। र यस्तो यस्तो अवस्था छ। अनि स्वास्थ्यको त्यस्तै अवस्था छ। स्कुल, सरकारी स्कुलमा नानी केटाकेटी पढाउन पनि डर लाग्न थाल्यो पेरेन्टलाई, किन त पढाइ हुन्छ कि हुँदैन थाहा छैन, मास्टरजी आउँछ कि आउँदैन त्यसको केही ग्यारेन्टी छैन। यहाँ ग्यारेन्टी भनेको एउटै कुराको छ, त्यो भनेको भ्रष्टाचार। यानि जुन पनि पार्टी र नेताले जितोस् भ्रष्टाचार चाहिँ व्यापक हुन्छ पहाडमा, त्यति चाहिँ ग्यारेन्टी अहिलेसम्म छ। र यो स्थिति र परिस्थितिलाई हामीहरूले परिवर्तन गर्नुपर्छ। त्यही भएर यो अवसर हो, राम्रो मान्छे चुनेर पञ्चायतमा हामीहरूले पठाउनु पर्छ र मात्रै गाउँमा विकास हुन्छ। जिटिएले त आफै भन्न थाले, जिटिएले विकास गर्दैन, पञ्चायतले विकास गर्छ। जिटिए भन्ने भ्रष्टाचार गर्ने, करप्सन गर्नका लागि मात्रै एउटा संस्था खोलेको हो। जिटिए भनेको एउटा संस्था हो जो संस्थाले चाहिँ बङ्गाल सरकारको एजेन्ट बनेर पहाडलाई बेच्ने काम मात्रै गर्दैछ। जिटिएले खालि पहाडमा विनाश ल्याउँछ, तर पञ्चायतले गाउँमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा विकास ल्याउँछ। त्यही भएर यो पञ्चायत चुनाव हामीहरूका लागि इम्पोर्टेन्ट हो। जो गरिब नागरिक जनता छ त्यसले घर पाउँछ, चाहिएको गाउँमा बाटो हुन्छ। अनि बाटोको धेरै कुरा अहिले पनि यहाँ पनि भन्नुहुँदै थियो राजुजीले, बाटोको लागि बाटो चिन्ता नगर्नुहोस्, जति बाटो चाहिन्छ त्यो चाहिँ मलाई एउटा एप्लिकेसन गाउँ समाजले बनाएर दिनुहोस्, बाटो ल्याउने काम चाहिँ मेरो हो। यो तपाईँ लेखेर राख्नुहोस्। अहिलेसम्म अहिले 1.5 महिनामै दार्जिलिङ र कालिम्पोङ मिलाएर किन त्यो प्रधानमन्त्री ग्राम सडक योजनामा 2-2 3-3 किलोमिटरको बाटो दिन्थे, जोड्दै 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 गएर कमसेकम 150वटा बाटो त 1.5 महिनामा मैले एप्रुभ गराइसकेँ। 1.5 महिनामा 150वटा बाटो सेङ्सन भएर आइसक्यो। अब पञ्चायत चुनावको बादमा त्यसको काम कार्य सुरु हुन्छ। र तपाईँले जितेको खण्डमा सही व्यक्तिले आवास योजनाको घर पाउँछ, सही व्यक्तिले बाटो आफ्नो आफ्नो गाउँमा पाउँछ, चाहिएको जहाँ जहाँ जुन गाउँमा खाँचो छ, सही व्यक्तिले मनरेगाको पैसा तपाईँका हातबाट पाउँछ, रोकेको पैसा पनि ब्याज समेत तपाईँकै हातबाट पाउँछ। सही व्यक्तिले हर घर जल योजना केन्द्र सरकारको योजनाले पिउने पानी टुटी लगाएको घरभित्रै पाउँछ। अहिले त बिचरा त टुटी अम्बाका रूपमा रोइरहेको, झुन्डिरहेको यस्तो, बुझ्नुभयो? र यो विकासका लागि हेर्नु, दुईटै कुरा फेरि हामीहरूका हातमा छ। अलग राज्यका लागि, गोर्खा जातिको आकांक्षा र अपेक्षाका लागि, जनजातिका लागि म दिल्लीमा काम गरिरहेको छु। पञ्चायत मैले लड्नुपर्छ भन्ने पनि थिएन, तर मैले यसो हेरेँ, राम्रो व्यक्ति लडेन भने, चोरहरूले चुनाव जिते भने गाउँ समाज अझै बर्बाद पार्छ। पञ्चायत त झन् डेन्जर हो नि, एमपी र एमएलए भन्दा बेसी बर्बाद गर्ने पावर चाहिँ पञ्चायतसँग हुन्छ। किन त एमपी एमएलए भनेको यहाँ 4वटा हुन् पहाडमा, अब 4जनाले कति नोक्सान गर्थ्यो गरे पनि। सभासद 45वटा छन्, कति चुसे अहिले पनि हामीहरू मरिहालेका छैनौँ। जाना पञ्चायत चुन्ने र समिति चुन्नेका मेम्बरहरू गलत भएर गलत व्यक्तिले जितो भने त्यति नै गाउँ छन्, सर्लक्क गाउँ नै खतम पार्छन्। त्यो एक हिसाबले बुझ्नु पर्दाखेरि त डेन्जर हो। 1150 हो, त्यति हामीहरूका गाउँ पनि छैनन्, नभएको गाउँ पनि सक्ने परे उनीहरूले। अनि मैले यसो हेरेँ, होइन, गलत व्यक्तिले जित्नु हुँदैन, सही व्यक्तिले जितेको हुनुपर्छ। त्यही भएर मैले खालि बीजेपी पार्टी मात्रै होइन, सबै लाइक माइन्डेड जो भ्रष्टाचारका विरोध गरेर चुनाव लड्न चाहन्छन्, जो जिटिएको विरोध गर्न चाहन्छन्, जो पश्चिम बङ्गालकी फुपूको विरोध गरेर चुनाव लड्न चाहन्छन्, त्यस्ता सबै लाइक माइन्डेड पार्टीलाई जोडेर हामीले गठबन्धन पनि गर्नमा सफल भयौँ। र आज गठबन्धन र भारतीय जनता पार्टी हामीहरू सबै मिलेर यो चुनाव लड्दैछौँ। अब यो चुनावमा तपाईहरूको जित निश्चित छ, किनभने जनता प्राय प्राय 99% जनताले, खास गरी पहाडको जनताले ममतालाई मन पराउँदैन। त्यसले हाम्री मान्छे मारेकी छे, भविष्यमा फेरि अवसर पाए भने फेरि पनि त्यसले गोली ठोक्छ र हामीहरूको मान्छेले मन पराउँदैन। त्यसरी नै हामीहरूको मान्छेले यो भ्रष्टाचारमा लिप्त नेता र जिटिए मन पराउँदैन। उसो गर्दा जनताले भोट कसलाई दिन्छ? अटोमेटिक बुझ्नुहोस्। त्यही भएर जिटिएका आत्तिएका छन् अहिले। अब विकास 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 भन्थे, पहिला पनि त तिमीहरूले विकास भनेर जिटिएमा भोट खसाल्न लगायौ, खोइ त विकास गरेको?
बर्खामा विकास हुँदैन। विकास हुनका लागि पैसा भन्दा सोच हुनुपर्छ, त्यो सोचै छैन। विकास भनेको खालि 45 वटा, मैले अघि भने नि, सभासदको घरको र घरको परिवारको त्यति मात्रै विकास भएको छ, गाउँको चाहिँ विकास भएको छैन। र अहिले बीजेपीलाई आरोप लाउँदैछन्, सांसदलाई भन्छन् काँटी पनि दिएन, विकास गरेन। थोडी न म काँटी लिनका लागि दिल्ली गएको, आकांक्षा पूर्तिका लागि पो म सांसद बनेको त, त्यो काँटी मुला एउटा लिनका लागि दिल्ली थोडी न गएको म। मेरा जातिले जनजातिको मर्यादा पाओस् भनेर म दिल्ली गएको हो, मेरा क्षेत्रमा विकास होस् भनेर म दिल्ली गएको हो, मेरा जनताले पिउने पानी पाओस् भनेर गएको हो, मेरा जनताले राम्रो बाटो पाओस् भनेर दिल्ली गएको हो, मेरा जनताका लागि राम्रा स्कुल र राम्रो अस्पताल बन्योस् त्यसका लागि म दिल्ली गएको हो। म कन्ट्र्याक्टर बनिन थोडी न दिल्ली गएको हो। र यो जुन काँटीका कुरा गर्दैछन् यी सब कन्ट्र्याक्टर हुन्। प्रथममा यो पहाड मास्ने हाम्रा कन्ट्र्याक्टर मानसिकता र पास्टमा कन्ट्र्याक्टर भएका या अहिले पनि कन्ट्र्याक्टर भएर नेताले गर्दाखेरि यो पहाड मासेको बेचिसकिरहेछन्। यो जीटीएमा भ्रष्टाचार व्यापक छ, ती पैसाले नअगाएर अझै बङ्गालमा गएर हामीहरूका युवाहरूका नोकरी बेचे। हाम्रो पहाडको जमिन आज अर्कै बाहिरका मान्छेलाई बेच्दैछन्। हिजो अस्ति म्युनिसिपालिटी कालिम्पोङमा त यहाँ त एउटा रोहिङ्ग्याले पनि जमिन किनेको भन्ने मैले सूचना पाएँ। अरू समाज अरू जातिकाले त व्यापक रूपमा किनिरहेका छन्। उसो गर्दा हामीहरूसँग त्यति पैसा छैन, हामीहरू गाउँमा बस्ने भोकै त मरेका छैनौँ, तर बेसी पैसावाला पनि हामीहरू हेर्नु, हाम्रो जातै त्यस्तो हो। जति छ खायो पियो मस्त रहो, भोलि बिहान उठेर काम गर, दिउँसोभरि कमायो बेलुका खायो, अर्को दिनको फेरि सोच, त्यतिखेर सोचेला भन्ने हामीहरूको गाउँ हामीहरूको समाज हो। र बेसी पैसा छैन। आज व्यापक रूपमा यसरी जमिनको भाउ बढ्दै गयो भने भोलि आफू किन्न सकिँदैन, अर्काले किन्छ, आफू त बसे सर्ता हुन्छ। यिनीहरूको सोच पनि त्यही हो। यही जिटिएले गर्दा चिया बगान मासे, सिङ्कोना बगान मासे, गाउँमा खेती हुन छोडिहाल्यो र अब आउँदो दिनमा जातिलाई मासी सक्छन्। र यसका लागि परिवर्तनका लागि बदलावका लागि हामीले जसरी भए पनि यो चुनाव जित्नुपर्छ। कारण मैले तपाईँलाई धेरै भनिसके। आज खालि कालिम्पोङमा मात्रै आवास योजनाले 45वटा घर पायो, 4500 घर केन्द्र सरकारले दियो, तर कालिम्पोङमा 4500 घर बन्नेकै छैन। ती पैसा कहाँ गए? सबै सिन्टेक्स या कन्ट्र्याक्टरका हातमा गए। त्यसरी नै 361 करोड रुपियाँको 492 किलोमिटर बाटो बन्यो कालिम्पोङका लागि, तर त्यो बाटो ज्यादातर बनिएको छैन। बन्ने पनि हातले कोट्याउँदा पक्की उकिन्छ बाटो, त्यस्तो बाटो बनाइसकेछन्। खुट्टादेखि टाउकैसम्म भ्रष्टाचारमा लिप्त छन् नेताहरू। त्यसैले म तपाईँहरूलाई जगाउन आएको हो, आफ्नो माटो बचाउनु, भाषा बचाउनु, संस्कृति र कला बचाउनु, आफ्नो गाउँ बचाउनु, आफ्नो समाज र आफ्नो ठाउँ बचाउनुहोस्। अरू घुस्दै पस्दै आयो भने कहीँ पनि बाँच्न सकिँदैन। फेरि सिलिगुडी जस्तै हुन्छ कालिम्पोङ र दार्जिलिङ हिल पनि। र आज साथीहरू रिजनलिजम, क्षेत्रीयता बचाउनु पर्छ भन्छन्। कसले भन्दैछन्? जो सबैभन्दा ठुलो चोर हो त्यसले नै बचाउनु पर्छ भन्दैछ। जस चोरले चाहिँ जाति बेचो, दार्जिलिङ पहाड बेचो, आकांक्षा बेचो, हाम्रा युवाहरूलाई गोली ठोको, विस्थापित बनायो र टिएमसी को पुच्छार पकडो, टिएमसी को धोती पकडी पकडी आज टिएमसीलाई पहाडमा हुल्दाखेरि चाहिँ त्यतिखेर क्षेत्रीयता याद आएन। आज बीजेपी ठुलो पार्टी हुँदै गर्दा डरले आज क्षेत्रीयता याद आयो। तर मान्नुहोस्, बीजेपी पार्टी दार्जिलिङ पहाडमा गर्ने कुनै गुजरात या दिल्लीबाट आएको होइन। हाम्रा पनि यहाँका जिल्लाका अध्यक्ष कल्याण देवान कालिम्पोङकै हुन्, हाम्रा पनि यहाँ जिल्लाका सेक्रेटरी राजु राई कालिम्पोङकै हुन्। यहाँ बीजेपी पार्टी गर्ने पनि यहीँका दाजुभाइहरू हुन्, कुनै अरू क्षेत्रबाट अरू दुनियाँबाट आएका होइनन्। दार्जिलिङ बेचिसको, उसले चाहिँ क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले चिया बगान बन्द गराएर 5 स्टार होटल खोलेर एउटा होटलका मालिकदेखि 20-20 करोड रुपियाँ गोजीमा हाल्दैछ, त्यसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। अनि यो 20-20 करोड भन्दाखेरि तपाईँहरू यत्तिकै हाउडेमा भनेको होला, नभन्नु, इन्कम ट्याक्सले पनि थाहा पाइरहेछ, त्यसमा 10-12 करोड थापिसकिरहेछ, अरू पैसा 1-2 दिनमा थाप्नेवाला छ, त्यस दिन सायद पकडछ पनि होला। जसले चाहिँ सिङ्कोना बगान मासो, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले हामीहरूका युवा साथीहरूको यहाँको नोकरी कलकत्तामा बेच्यो, त्यसले क्षेत्रीयता बचाउँदैन। जसले ठुलो क्षेत्रलाई सानो क्षेत्र बनायो, त्यो उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। र जसले भ्रष्टाचार गर्छ, गरिब जनता दुखी जनताको पैसा खान्छ, त्यसले क्षेत्रीयता बचाउँदैन। त्यसले आजसम्म क्षेत्रीयता बेचेको छ, आउँदो दिनमा आफ्नो माटो र आफ्नो आमालाई पनि बेच्छ उसले। र यो चुनाव हामीहरूका लागि अवसर हो। म फेरि भन्दैछु, गलत व्यक्ति चुन्यौँ भने समाज र गाउँलाई विनाश गर्छ र गलत व्यक्तिलाई जित्न दिनु हुँदैन, सही व्यक्ति रोजेर पठाउनु पर्छ। पार्टी नहेर्नुहोस्, झन्डा नहेर्नुहोस्, सही व्यक्ति हेर्नुहोस्। अनि यो एलायन्स गरेका सब पार्टी हाम्रो एक छौँ। मैले अघि पनि भने, जनताले टिएमसी मन पराउँदैन, जिटिए पनि मन पराउँदैन, मोटो भुँडी गरेको नेता पनि मन पराउँदैन। उसो भए जनताले बीजेपीलाई नै भोट दिन्छ, तपाईँ विश्वास राख्नुहोस्। आँख बन्द गरेर डराउने कुरा छैन। केन्द्रीय बल यहाँनिर आउँछ चुनावका दिनमा, चुनाव भएर एक महिनासम्म पनि यहाँ बस्छ, आवश्यकता परे अझै बस्छ। हुन पनि यसै पनि चुनाव हारिसक्छन्, हारिसकेर यिनीहरूको केही पनि चल्दैन। पुलिस र प्रशासन पनि यिनीहरूले भनेको सुन्दैन। आज बिजोग यस्तो छ, बिडिओ हामीहरूका लागि चिफ मिनिस्टर जस्तो भएर टाउकामा बसेर उसका अधीन हामीहरू छौँ। भोलि मलाई खुसी लाग्छ हाम्रा दिदी आमाहरूले पञ्चायत चुनाव समिति जितेर समितिको चेयरम्यान भएर बिडिओ चाहिँ उसको सेक्रेटरी हुँदा मलाई कति खुसी हुन्छ। म त्यो दिन देख्न चाहन्छु। पाउँदैछौ, गुमाउनु हुँदैन। यही कुरा भन्नका लागि म आएको हुँ तपाईँहरूका माझ। ढुक्कलाई भोट दिनुहोस्। पैसा दिँदै गाउँको आउँछन्, तान्त्रिक मोर्चाले पैसा चोरेका छन्, तपाईँकै पैसा चोरेको दे भने थापिहाल्नु, कन्ट्र्याक्टर आयो भने त अझै डबल they भन्नु, त्यो पनि थाप्नु, तर भोट चाहिँ भित्र गएर कमलका फुल, किनभने हिलामा पनि पवित्र भएर फुल्ने कुन फुल हो? कमलको फुल हो। त्यसरी नै यहाँ यत्रो किचड छ, यत्रो हिलो छ यहाँ पहाडमा, बेसी नेता र बेसी कन्ट्र्याक्टरले गर्दाखेरि त्यहाँ पनि अगर कुनै फुल र पार्टी फुल्न सक्छ र जनताको सुरक्षा र रक्षा गर्न सक्छ भने त्यो हो मोदीजीको कमलको फुल, जसले हामीलाई दुःख पर्दा कोभिडका समयमा चामल दियो, दुईटा दुईटा भ्याक्सिन फ्री दियो। ममता दिदीले त कुनै दिन सोद्धा पनि सोधिनन्, केही पनि दिनन्। आज पनि हामीहरूका नानी केटाकेटीले केही पाएनन्। सिलिगुडी सुबुनमा प्लेनमा स्कुल पढ्ने नानी केटाकेटीलाई ममता दिदीले साइकल दिइन्, तर हामीहरूका केटीलाई भने पेन र पेन्सिल धरी पनि पाएनन्। यो कुरा सत्य हो कि होइन चेक गर्नुहोस्। र जो आज टिएमसी को पुच्छार पकड्दैछ, टिएमसी को वकालत गर्छ, ममतासँग मिलेर विकास गर्छु भन्छ, उसले एक रुपियाँ पनि कुनै विकास गरेको छ देखाउनुहोस् त। म च्यालेन्ज गर्न चाहन्छु, जसले भन्छ केन्द्र सरकारले केही दिएको छैन, ममता फुपूले दिएको पैसाको एउटा पनि काम अगर तिमीहरूले देखाउन सक्यौ भने म मान्छु तिमीहरूले काम गर्ने रहेछौ भनेर। तर छैन, उल्टा यहाँ डबल भ्रष्टाचार हुन्छ। केन्द्र सरकारबाट एउटा योजनाको 100 करोड रुपियाँ आयो भने 50 करोड बङ्गालले खान्छ, 50 करोड पहाडका सिन्टेक्स बाबाले खान्छ। अब यो समय आएको छ, पञ्चायत चुनावमा ममता दिदीको केही जरुरत पर्दैन। तपाईँ ढुक्कले बस्नुहोस्, चुनाव जित्नुहोस्, बाटाका लागि एप्लिकेसन लेखेर राजु विष्टलाई पठाउनुहोस्, पानीका लागि लेखेर पठाउनुहोस्, मनरेगाको 100 होइन 150 डेजको दिनको पैसा हामीहरू दिनेछौँ लेखेर पञ्चायत समिति र ग्राम पञ्चायतले बनाएर रेजुलेसन बनाएर पठाउनुहोस्। केन्द्रबाट डाइरेक्ट ग्राम पञ्चायतमा पैसा आउँछ। ममता दिदीले पनि भ्रष्टाचार गर्न पाउँदैनन्, जिटिएले पनि पाउँदैन। गाउँ गाउँमा विकास अनि मात्रै हुन्छ।
भ्रष्टाचारी नेतालाई समाप्त गर्नका लागि, जातिलाई बचाउनका लागि, क्षेत्रीयतालाई बचाउनका लागि, जीटीए जस्ता चोर नेतालाई हराउनका लागि यो पञ्चायत चुनाव हामीहरू सबैका लागि अति अनिवार्य छ। तपाईहरू सबैलाई एडभान्समा शुभकामना, विजय भव, जितेर आउनुहोस्, गाउँको काम गर्नुहोस्, सकेको तपाईँले गर्नुहोस्, नसकेको यो तपाईँको छोरा र भाइ राजु विष्टले पनि तपाईँलाई सहयोग गर्नेछ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।
Cabin crew recruitment. The leading airline of India is going to conduct a cabin crew walk-in campus interview at Southfield College, Darjeeling and Salesian College, Siliguri, West Bengal in July 2023. This interview is open to all female candidates from the entire region. It is totally free of cost for everyone. Interview date for Southfield College, Darjeeling, 13th July 2023, time 8:30 a.m. onwards. Interview date for Salesian College, Siliguri, 24th July, time 8:30 a.m. onwards. Note, all the interview rounds will be conducted on the same day and the selected candidates will get the offer letter too on the spot along with immediate joining. Eligibility criteria: female Indian national between 18 to 27 years of age. Educational qualification: pass 10+2 examinations from a recognized board or university. Communications: fluency and clarity of speech in both English and Hindi, should have basic Hindi speaking skills. Height and weight minimum of 155 cm and weight proportionate to BMI. Appearance: positive body language and well groomed. No tattoos should be visible while in uniform. To apply for this interview, simply WhatsApp your name, age, height and qualifications at the rate of 9836608888 or 9830055600 now. Hurry up, registrations for this interview opens now.
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.